दान वरदानले कसरी भरिने भनेर आजको शीर्षक लेख्नु होला। हामीले परिचयमा हेर्छौँ भने दान वरदानले आफूलाई सुसज्जित गर्ने र सबैलाई येशूको सत्यतामा डोर्याउने मद्दत गर्छ। है, दान वरदान भनेको यस्तो कुरा हो, त्यो आशा दिने भनेको तपाईँ भित्र भएको दान वरदानले हो। तपाईँलाई थाहा छ, दान वरदानले हामीलाई बलियो चट्टान झैँ खडा गरेर राख्छ। है, धेरैचोटि हामी दान वरदानलाई हामीले अवहेलना गरेको कारणले कतिपय समय हामीले यो कुरालाई हामीले मजाले हाम्रो जीवनमा दान वरदानले काम गरेको देख्छौँ। दान वरदान भनेको सबैको हितको लागि हो। अनि त्यही दान वरदान अनि शैतान चाहन्छ कि नभरियन्, त्यो दान वरदानले नभरियन्, त्यो शक्तिले नभरियन् भन्ने चाहिँ शैतान चाहन्छ। तपाईँलाई थाहा छ, पावलले यसरी भन्नुहुन्छ पहिलो कोरिन्थी 12:1 पदमा, भाइ हो, आत्मिक वरदानको विषयमा तिमीहरू अजान हौ भन्ने मेरो इच्छा छैन। है, आत्मिक दान वरदानको विषयमा हामी अजान नबुझेको परमेश्वर चाहनु हुँदैन, याद गर्नुहोला। अनि पहिलो कोरिन्थी जब 12:7 पदमा पनि जब हेर्नुहुन्छ भने त्यहाँ के पाउनुहुन्छ भने, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। हेर्नुहोस् है, अब यो सबैको हितको लागि दान वरदान चाहिँ सबैको हितको लागि अनि सबैलाई दिएको कुरा हो, सबैले लिन मिल्ने कुरा हो, सबैले चाहिँ दान वरदानले भरिन मिल्ने कुरा छ। तर हामीलाई धेरैचोटि यसबाट वञ्चित गराउनको लागि शैतानले ठुलो रणनीतिहरू खेलिराखेको हुन्छ। आज हामी यो विषयमा तीनटा बुँदा हेर्नेछौँ। एक नम्बर, हरेक असल दान वरदान परमेश्वरबाट आउँछ। यो कहिले पनि तपाईँ कन्फ्युज नहुनु होला। जब तपाईँले वचनमा यहाँनिर हेर्नुहुन्छ भने के पाउनुहुन्छ भने, याकुब 1:17 भन्छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन, कुनै हेरफेर हुँदैन। तर उहाँले हरेकलाई दिन सक्नुहुन्छ, तर हरेक व्यक्ति त्यसको लागि तयारी चाहिँ हुनु पर्यो। हालेलुया। यसकारण जब तपाईँ दान वरदानको लागि जब तयारी हुनुहुन्छ, असल दान वरदान स्वर्गका परमेश्वरले मलाई दिनुहुन्छ भन्ने तपाईँलाई विश्वास छ र तपाईँ अगाडि बढ्नुहुन्छ भने परमेश्वरले तपाईँलाई दान वरदानले भर्न सक्नुहुन्छ। अनि तपाईँले जब यहाँनिर हेर्नुहुन्छ भने दान वरदान वास्तवमा स्वर्गले नदिएसम्म कसैले पनि पाउँदैन। प्रभु येशूले भन्नुहुन्छ, जसलाई उहाँ जुन दान वरदानले भर्न चाहनुहुन्छ उहाँको इच्छा अनुसार उहाँले के गर्नुहुन्छ त, सबैलाई दिन सक्नुहुन्छ उहाँले। हालेलुया। यसकारण हामी 2 नम्बर बुँदा हामी हेर्छौँ, दान वरदानको उद्देश्य भनेको हामीलाई सुसज्जित र बलियो बनाउनु हो। दान वरदानको उद्देश्य भनेको हामीलाई सुसज्जित र बलियो बनाउने उद्देश्य हो। रोमी 1 जब 11 पदमा तपाईँले हेर्नुहुन्छ भने के पाउनुहुन्छ भने, अगाडि ध्यान दिनुहोस्, यहाँ यसरी लेखिएको छ, किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदानहरू तिमीहरूलाई दिन सकु। याद गर्नुहोस् है, अब आत्मिक वरदान किन, कुन उद्देश्यको लागि? आज त्यही आत्मिक वरदान तपाईँ र मलाई चाहिएको छ, तपाईँ र म बलियो र अनि सुसज्जित हुनको लागि, अनि खुबै साहसी हुनको लागि, अनि त्यो दान वरदानले अरू व्यक्तिहरूको जीवनमा प्रभाव पार्नको लागि। हालेलुया। जब यहाँनिर हेर्नुहुन्छ भने म तिमीहरूलाई भेट्न उत्कट इच्छा गर्छु। याद गर्नुहोस् है। अब यहाँ के पाउनुहुन्छ भने, जब तपाईँ त्यो दान वरदानले भरिनुहुन्छ नि, याद गर्नुहोस् है, जब तपाईँ दान वरदानले भरिनुहुन्छ तब तपाईँ चाहिँ एकदमै बलियो चट्टान भएर तपाईँ आत्मिक जीवनमा खडा हुन थाल्नुहुन्छ। हालेलुया। यसकारण हामी दान वरदानले भरिने एकदमै महत्त्वपूर्ण छ। 3 नम्बर, अब हामी दान वरदानले त भरिने कसरी है? दान वरदान पाउन उच्च वरदानको उत्कट इच्छा हामीले राख्नुपर्ने हुन्छ। याद गर्नुहोला, यहाँनिर वचनमा यसरी लेखेको पाउनुहुन्छ, पहिलो कोरिन्थी 12:31 पदले यसरी भन्छ, तर अझ उच्च वरदानको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउनेछु। हालेलुया। यसकारण आज तपाईँ त्यो दान वरदानको उच्च, अझ उच्च, उत्तम जब तपाईँले उत्कट इच्छा राख्नुहुन्छ भने नि, अनि परमेश्वरले फेरि तपाईँको लागि मार्ग खोलिदिनुहुन्छ, तपाईँको लागि बाटो तयार गरिदिनुहुन्छ, अनि तपाईँको लागि अनि आफ्नो छोराहरूलाई उहाँले सञ्चालन गरेर परमेश्वरले तपाईँलाई दान वरदानले भर्न थाल्नुहुन्छ। हालेलुया। यसकारण आज हामीले के कुरा बुझ्न आवश्यक छ भने दान वरदानको उत्कट इच्छा। तपाईँ आज कतिको चाहना होला मैले प्रार्थना गर्दाखेरि असाधारण काम होस्, कतिको चाहना होला कि मैले प्रार्थना गर्दाखेरि असाधारण मिराकल्स होस्, तर यो सबै दान वरदानभित्र आउने कुरा। तपाईँ चाहनुहुन्छ कि समाजमा ज्योति बन्न, तपाईँ चाहनुहुन्छ कि गवाही बन्न, तपाईँ त्यो दान वरदानले भरिन आवश्यक छ। हालेलुया। यसकारण याद गर्नुहोला, अब यो दान वरदान भरिनको लागि तपाईँले एउटै कुरा याद गर्नुपर्छ कि तपाईँ कति तृष्णा गर्नुहुन्छ। एलियाको जीवनलाई जब तपाईँले हेर्नुहुन्छ भने एलिया र एलिसाको जीवनलाई, अनि एलिसाले त्यो एलियामा भएको अभिषेकभन्दा दोब्बर अभिषेक लिनको लागि उसले जबसम्म त्यो अभिषेक पाएन तबसम्म छोडेन उसले। हेर्नुहोस् त, उसको के हो त्यो? तीव्र इच्छा, उत्कट इच्छा, उत्कट अभिलाषा। तपाईँलाई थाहा छ, अर्को ठाउँमा जब तपाईँले हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भने पहिलो कोरिन्थी 14:1 पदले यसरी भन्छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख। हेर्नुहोस् है, उत्कट अभिलाषा भनेको के हो? तपाईँलाई धेरैचोटि मासु भात एकदम मिठो मिठो खान अभिलाषा राख्नुहुन्छ होइन त? घुम्न अभिलाषा राख्नुहुन्छ होइन? एकदम असल थोक हुन्छ नि, राम्रो मोबाइल चलाउन अभिलाषा राख्नुहुन्छ, राम्रो ठाउँमा जानको लागि अभिलाषा राख्नुहुन्छ, राम्रो कुरा राम्रो चिज तपाईँलाई लगाउन मन लाग्यो अभिलाषा गर्नुहुन्छ, राम्रो घडी, राम्रो तपाईँको हुन्छ नि लेडिजहरूले एकदमै लगाउने कुराहरू छ होइन र, कानमा मुन्द्राहरू हुनसक्छ, थुप्रै कुराहरू, झालाहरू हुनसक्छ, तपाईँको त्यो अभिलाषा हो क्या। त्यस्तै नै तपाईँले स्वर्गको कुरा दान वरदान पाउनको लागि पनि तपाईँले के गर्नुपर्ने रहेछ त? उत्कट अभिलाषा र उत्कट इच्छा। अभिलाषा भनेको तपाईँले ज्ञान बुद्धिको मात लाग्ने, त्यो पनि तपाईँले उत्कट अभिलाषा गर्नुहोस्, उत्कट इच्छा गर्नुहोस्, परमेश्वरले तपाईँलाई के गरिदिनुहुन्छ त? भरिदिनुहुन्छ। हालेलुया। यसकारण यहाँनिर अर्को कुरा यसरी भन्छ, विशेष गरी अगमबाणी बोल्नका निम्ति उत्कट इच्छा गर। हालेलुया। यसकारण आज परमेश्वर के चाहनुहुन्छ? तपाईँले अगमबाणी बोलेको, भन्नुहोस् त सबैले, अगमबाणी बोलेको। तर त्यो बोल्नको लागि तपाईँ पहिला तयारी हुनु पर्यो, तपाईँ पहिला उत्कट इच्छा गर्नु पर्यो, प्रभुको नजिक जानु पर्यो, तपाईँले त्यो अभिलाषाहरू मार्नु पर्यो, त्यो छ नि भात रोटीलाई तपाईँले अलिकति साइड लगाउनु पर्यो, जुन तपाईँलाई धेरै मनपर्छ, जुन तपाईँ प्रभुभन्दा पनि जुन कुरा तपाईँको प्यारो भएको छ त्यसलाई तपाईँले साइड लगाउनु पर्यो। बल्ल तपाईँको जीवनमा के हुन्छ त? छुटकारा, अद्भुत कुरा, असाधारण अगमबाणीको कुरा, असाधारण दान प्रदानले तपाईँ चाहिँ भरिन थाल्नुहुन्छ। हालेलुया। यसकारण आज तपाईँले एउटै कुरा के कुरा याद गर्नुपर्छ भने तपाईँको आज अब्राहमको के थियो? विश्वासको पिता बन्नु अगाडि अब्राहमको के थियो मूर्ति? त्यो एउटा छोरा थियो हो।
जुन छोरा चाहिँ यति धेरै उसले माया गरेको थियो, आज तपाईँले मोबाइललाई पनि यति धेरै माया गर्नु भएको छ होला, त्यसलाई फालिदिनुहोस्, साइड लगाइदिनुहोस्। परमेश्वरको उपस्थिति त्यहाँबाट सुरु हुन्छ। हालेलुया, हालेलुया। त्यहाँपछि चाहिँ परमेश्वरको उपस्थिति सुरु हुन्छ। यसकारण हामीले याद गरौँ, हाम्रो जीवनमा थुप्रै यस्ता इसहाक होलान् जसले चाहिँ हामीलाई परमेश्वरको इतिहास रच्ने, परमेश्वरको उपस्थितिभित्र जानको लागि रोकिरहेको छ, परमेश्वरको दान वरदान हाम्रो जीवनमा ल्याउनुको लागि रोकिरहेको छन् होला। त्यसलाई हामी हटाउँ। परमेश्वरले प्रशस्त चाहिँ हाम्रो जीवनमा काम गर्नुहुनेछ। हालेलुया। यसकारण नसोच्नु। धेरैचोटि हामी के सोच्छौँ, परमेश्वरले मेरो जीवनमा, कतिजनालाई भन्नुहुन्छ मेरो जीवनमा थुप्रो दान वरदानको खाँचो छ। कतिजना भन्नुहुन्छ म अद्भुत रीतिले अगमबाडी बोल्न चाहन्छु, अद्भुत रीतिले म अगाडि बढ्न चाहन्छु, तर म छोड्नुपर्ने कुरा चाहिँ छोड्न चाहदिनँ। तर म जुन मेरो मूर्ति छ म त्यसलाई फाल्न चाहदिनँ। हामीले अस्ति हेर्दै थियौँ, मूर्ति पूजा चाहिँ के रहेछ त? लोभ, होइन त? हामीले त्यहाँनिर हेर्दै थियौँ, हामीले कलासीको पुस्तकमा। निश्चय नै हामी त्यो परमेश्वरको उपस्थितिमा हामी अगाडि बढ्नेछौँ। प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिउन् र।